इटहरीको यत्रो ठुलो मार्केट छोडेर चाहिँ एउटा जाबो चार्जर र माइक किन्न चाहिँ किन गएँ त म आज बिराटचोक? हेलो एन्ड नमस्ते, आज हो डे 37 र के छ साथीहरू खबर? आज चाहिँ म बिहान बिहानै खानासाना खाएर चाहिँ रेडी भएँ इटहरी जानलाई, किनभने मैले एउटा राम्रो खालको माइक किन्नु पर्ने थियो। त्यही भएर चाहिँ भान्जा, म, मम्मी, बाबा भएर चाहिँ गयौँ इटहरीतिर र हामी एकैछिनमा पुगिहाल्यौँ हङकङ मार्केट र हामी चाहिँ गयौँ हङकङ मार्केट पछाडि रहेको मोबाइल पसलमा र मैले चाहिँ त्यहाँ गएर हेरेँ एडप्टर, माइक र पावर ब्याङ्क। मैले चाहिँ बिराटचोकमा जुन माइक हेरेको थिएँ त्यही माइक पनि त्यहाँ गएर हेरेको थिएँ, तर त्यहाँनिर चाहिँ त्यसको रेट 500 रुपियाँ नै फरक पर्यो। मलाई बिराटचोकमा 2500मा दिन्छु भनेको थियो, अनि त्यहाँनिर चाहिँ 3000 पर्छ भन्नुभयो। 3000 घटी चाहिँ आउँदै आउँदैन भन्नुभयो। अनि 50 रुपियाँ भाडा तिर्दाखेरि बिराटचोक पुगिन्छ भने 500 रुपियाँ किन एक्स्ट्रा तिर्नु भनेर म चाहिँ अब त्यहाँबाट निस्किएँ। अनि अगाडिपट्टि हङकङ मार्केटमा चाहिँ मैले पोर्चुगलको यो विन्ड सिटर देखेँ। अनि अब यस्तो दामी चिज देखेपछि नकिनी त के फर्किनु भनेर मैले त्यसलाई पनि किनेर लिएर आएँ। अनि मम्मीहरू चाहिँ जानुभयो घर, अनि म चाहिँ गाडीमा चढेर गएँ बिराटचोकतिर। अनि बिराटचोकमा चाहिँ मैले पोर्चुगलको जर्सी लगाएको यो सानो बाबुलाई भेटाएँ। अनि यो सानो बाबुसँग मैले एकछिन गफ पनि गरेँ। के के गफ भयो भनेर हेर्न मन छ भने चाहिँ प्रोफाइलमा गएर चेक गर्न सक्नुहुनेछ। अनि आज चाहिँ फेरि बिराटचोकमा रथ यात्रा रहेछ। कति धेरै मान्छेहरू रथ तान्दै हुनुहुन्थ्यो। अनि रथबाट प्रसाद पनि बाँड्दै हुनुहुँदो रहेछ। अनि म पनि छेउमा गएको, मलाई पनि दिनुभयो। अनि के चाहिँ रहेछ त भनेको बदाम पो रहेछ। अनि त्यसपछि चाहिँ म गएँ मोबाइल पसल, तर आज चाहिँ त्यो माइकै सकिएको रहेछ। अनि बरु दबाई लिन जान्छु भनेर म चाहिँ यो होटलको अङ्कलसँग साइकल मागेर गएँ हस्पिटलतिर र मैले दबाई सबै ल्याएर आएँ घरतिर। र आजको लागि यति नै, बाई।